लाइटवाला।
मेरो हातमा परेको छ यो लिस्ट, आदरणीय सर रमेश पोखरेलज्यूले मलाई दिनुभएको छ यहाँ र मसँगै हुनुहुन्छ। र कोड नम्बर 1 कृष्ण चालिसे हुनुहुन्छ, यसै गरी कोड नम्बर 2मा Rahul Sapkota, code number 3 Susmita Paudel, code number 4 Pratik Paudel, code number 5 Kiran Dichwa Magar, code number 6 Roshan Gurung, code number 7 Ashish Pariyar, code number 8 Hari Sharma र यसरी कोड नम्बर 9 सुमन थापा। र आज 9 जना मध्येमा आज 2 जना एलिमिनेसन हुनुहुन्छ, उहाँहरूको हुन्छ। अब मैले यहाँ नाम उच्चारण गर्दैछु र मेरो अगाडि अहिले यो फर्स्ट रोमा यानि कि मसँगै अहिले कोड नम्बर 6 रोशन गुरुङ हुनुहुन्छ बुटोलबाट। यसै गरी कोड नम्बर 9 सुमन थापा हुनुहुन्छ, उहाँ पनि बुटोलबाट हुनुहुन्छ। यसै गरी कोड नम्बर 7 आशिष परियार हुनुहुन्छ, उहाँ Buddha public English boarding high school. यसै गरी कोड नम्बर 5 किरण डिसुवा मगर, उहाँ हुनुहुन्छ एसएल लाइट बोर्डिङ स्कुलबाट। यसै गरी कोड नम्बर 3 सुस्मिता पौडेल बुटोल बहुमुखी क्याम्पस। यसै गरी कोड नम्बर 2 राहुल सापकोटा केरवानी उच्च मावि र यसै गरी कोड नम्बर 1 कृष्ण चालिसे केरवानी उच्च मावि र यसै गरी code number 4 Pratik Paudel Annapurna English boarding high school र यसै गरी कोड नम्बर 8 हरि शर्मा बुटोलबाट। र मैले अब यो नतिजालाई अगाडि बढाउँदै आजको डेन्जर जोनमा को को हुनुहुन्छ त? भाइ राहुल सापकोटा अगाडि आउनुहोला। र यसै गरी कोड नम्बर 5 किरण डिसोवा मगर अगाडि आउनुहोला। उहाँहरू आजको यो कार्यक्रमको डेन्जर जोनमा हुनुहुन्छ। र यसै गरी अझै एकजना बहिनी सुमन थापा अगाडि आउनुहोला। आज मैले नचाहँदा नचाहँदै नतिजाले जसरी उहाँहरूलाई डेन्जर जोनमा पार्नको लागि आज जुन मतपट्टिका खसाल्नु भएको छ, उहाँहरूलाई आज एकदमै डेन्जर जोनमा राख्नुभएको छ जनताहरूले। मैले भनिसकेँ, हाम्रो होइन राम्रो चयन गर्नुहोस्। 3जना प्रतियोगी मध्ये आज एकजनाले बिदा लिनुभएको छ र उहाँ हुनुहुन्छ कोड नम्बर 5। तपाईँ आजको यो स्टेजबाट बिदा हुनुभएको छैन, you're safe Kiran Diswa Magar. बधाई छ किरण डिसुवा मगरलाई। यसै गरी म अगाडिको रूपमा फेरि पनि बोलाउन चाहन्छु भाइ कोड नम्बर 4 प्रतीक पौडेल अगाडि आउनुहोला। फेरि पनि मैले 3जना देख्छु यहाँ, 3जना मध्ये फेरि पनि एकजनालाई म फेरि आउट गर्नेछु। कोड नम्बर 9 सुमन थापा, तपाईँले आज यो स्टेजबाट बिदा माग्नु भएको छ। I am sorry Suman Thapa, तपाईँ आज आउट हुनुभएको छ, तपाईँ यो लाइनमा आउनुहोला यतातिर। र यसै गरी फेरि पनि म उच्चारण गर्छु अझै एकजना भाइ कृष्ण चालिसे, तपाईँ अगाडि आउनुहोला। फेरि पनि 3जना मध्ये एकजनालाई फेरि म बाहिर गर्नेछु, आउट गर्नेछु। विडम्बना मैले भनिसकेँ अघि नै, मैले चाहेको होइन, जनताले चाहेको कुरा हो, जनताले भोट गरेको कुरा हो यो। हामीहरूले के गर्न, के भन्न, के गर्न मिल्दैन। जनताले आज तिनजना मध्ये कसलाई सेभ गरेको छ र कसलाई आउट गरेको छ। कोड नम्बर 4 प्रतीक पौडेल, मैले तपाईँलाई बोलाउँछु। तपाईँको मन कति टुकटुक भएको छ, प्लिज।
साह्रै डरलाग्दो ढुकढुकी। यो ढुकढुकी त जब अगाडि शेर आउँछ, बाघ आउँछ, कति डरलाग्दो हुन्छ त्यति बेलाको अवस्था हामीलाई थाहा हुँदैन। त्यसैले आज भाइ प्रतीक पौडेललाई हामीले स्टेजबाट आज बिदा गरेको छैनौँ। तपाईँ सेफ हुनुहुन्छ Pratik Paudel, you are safe. त्यसै गरी म अगाडिको रूपमा बोलाउन चाहन्छु भाइ सुमन थापा, रोशन थापा, सुमन थापा हो, रोशन गुरुङ माफ गर्नुहोला। उहाँ बुटोलबाट हुनुहुन्छ। यसै गरी कोड नम्बर 1 कृष्ण चालिसे र कोड नम्बर 2 राहुल सापकोटा। प्रत्येक शब्दमा, मेरो शब्दमा डर तरास रहेको छ सम्पूर्णको मुटुमा। र भाइ रोशन गुरुङ, तपाईँ बुटोलबाट हुनुहुन्छ, तपाईँलाई आज कस्तो फिल भइरहेको छ?
थोरै नर्भसनेस भइरहेको छ।
नातिनुहोस्, नडराउनुहोस्। तपाईँ आज आत्तिनुभयो भने तपाईँको भविष्य कस्तो हुन्छ? नडराइकन आउनुहोस्, ढुक्क हुनुहोस्, हार र जित हुन्छ। भनेपछि failures are the pillars of success. भाइ रोशन गुरुङ, मैले तपाईँलाई हराउन खोजेको होइन, जनताले तपाईँलाई यति माया गरेनन्। मैले यो शब्द भन्न पनि सकिरहेको छैन। तपाईँ आज स्टेजबाट बिदा हुनुभएको छैन। You are safe Suman Thapa, Roshan Gurung. यसै गरी मैले अगाडि बोलाउन चाहन्छु बहिनी सुस्मिता पौडेल र हरि शर्मा भाइलाई। अब चारजना मध्येमा एकजना आज बिदा हुनुभएको छ र यसै गरी रोशन गुरुङ, तपाईँ पनि अगाडि आउनुहोला। Code number 6 Roshan Gurung, code number 1 Krishna Chalise, code number 3 Susmita Paudel, code number 2 Rahul Sapkota र कोड नम्बर 8 हरि शर्मा। र आज चारजना पाँचजना मध्येमा एकजनाले बिदा लिनुभएको छ, उहाँ हुनुहुन्छ। म धेरै बेर बोल्न सक्दिनँ किनकि मेरो मुटु र मेरो मन पनि यति रहेको छ कि मैले यो शब्द भन्न पनि सकिरहेको छैन। आज मैले आउट गरेको होइन, दर्शकले आउट गरेको छ। उहाँ हुनुहुन्छ कोड नम्बर 8 हरि शर्मा, तपाईँ आउट हुनुभएको छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आज दुईजना कलाकार हुनुहुन्छ हामीसँग, कोड नम्बर 8 हरि शर्मा र कोड नम्बर 9 सुमन थापा। तपाईँहरू आजको यो स्टेजबाट बिदा हुनुभएको छ र म एकचोटि हरि शर्मालाई यो माइक दिँदैछु। उहाँको जुन उहाँसँग शब्दै छैन भन्नुभएको छ, उहाँ बोल्न पनि सक्नुभएको छैन। मैले भनिसकेँ, failures are the pillars of success, नआत्तिनुहोस्, यो हार न जित हुन्छ। र यति भन्दै म यो माइक्रोफोन आदरणीय सञ्चालक भाइलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु मोहन दाजुलाई। 9जना प्रतिस्पर्धीमध्ये 2जना प्रतिस्पर्धीले हामी माझ बिदा लिएको छ, यस स्टेजलाई बिदा लिएको छ। र म के भन्न चाहन्छु भने संस्कृति झल्काउनुपर्छ, आफ्नो सङ्गीतलाई छोड्नु हुँदैन। आज म प्रतिस्पर्धाबाट बिदा लिए, मसँग अब गर्ने बाटो केही छैन भनेर तपाईँहरू अलमलमा नपर्नुहोस्, सङ्गीतलाई नछोड्नुहोस्। सङ्गीत यस्तो चिज हो, एक दिन आफू बाँच्ने आधार, आफू ठुलो हुने आधार, चिनाउने आधार, सबैको माझमा चिनाउने आधारको रूपमा रहनेछ। सम्पूर्णलाई म सङ्गीतलाई विशेष विशेष रूपमा अघि लैजानुहोस्। दुईजना प्रतिस्पर्धी आज जुन हामी माझ बिदा लिनुभएको छ, सुमन थापा र हरि शर्माज्यूलाई पनि म यस स्टेज बिदाबाट बिदा लिए तापनि सङ्गीतलाई नछोड्नुहोस्, सङ्गीतलाई माया गर्नुहोस्। सङ्गीतले हजुरहरूलाई साथ दिनेछ, एक दिन सफलताको शिखरमा पुर्याउनेछ। र म उहाँहरूलाई यतिन्जेल यहाँहरू थुप्रै राउन्ड पार गरेर यहाँसम्म आउनुभयो, यहाँहरूलाई पुनः एकपल्ट सफलताको कामना पनि गर्न चाहन्छु र उहाँहरूलाई मायाको चिनो प्रदान गर्नको लागि देवदह व्यापार सङ्घका महासचिव श्री माधव ढकालज्यूलाई मायाको चिनो प्रदान गर्नको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्नको लागि म देवदह व्यापार सङ्घका महासचिव श्री माधव ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै पनि यसै गरी मायाको चिनो लिनको लागि सुमन थापालाई म अनुरोध गर्न चाहन्छु। सुमन थापा मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न हरि शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। साथै म अहिले आसन ग्रहण क्रमलाई जोड्न गइरहेको छु। समाजसेवी श्री उमापति पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री उमापति पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी यक्र पानी तिवारीज्यूलाई, सरी चक्रपानी तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी तथा र्याली व्यवस्थापन उपसमिति संयोजक श्री पदम थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी म पुनः एकपल्ट आदरणीय दाजु मोहनजीलाई माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु।
र म फेरि पनि आएको छु र मैले भोटिङको बारेमा के कुरा भन्छु तपाईँहरूलाई। आजबाट डान्सिङ र सिङ्गिङको दुइटै मतपेटिका बक्स राखिएको हुन्छ। तपाईँले देखिरहनु भएको छ अगाडिपट्टि रातो डब्बामा सिङ्गिङ आइडल भनेर लेखिएको छ भने निलो डब्बामा लेखिएको छ डान्सिङ आइडल भनेर। तपाईँहरूले आजको दिनबाट आफूलाई मनपर्ने कलाकारहरू दिन प्रतिदिन तपाईँले भोट खसाल्न सक्नुहुन्छ। र यो स्टेजको ठिक अगाडि जुन स्वयंसेविका साथीहरूसँग रातो र निलो डब्बा रहेको छ, तपाईँले माथिपट्टि लेखिएको छ सिङ्गिङ डान्सिङ भनेर। कन्फ्युजन नभइकन राख्नुहोला र राख्ने बेलामा आफ्नो कोड नम्बर र आफ्नो नाम स्पष्ट रूपमा लेख्नुहोला, अन्यथा हामीले त्यो भोटलाई मान्य गर्ने छैनौँ। र म अतिथि आसन ग्रहण गर्ने क्रममा छु। आदरणीय आजको ज्युरी जज गायक बसन्त श्रेष्ठ, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। बसन्त श्रेष्ठज्यू स्टेजमा आउनुहोला। र यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
साथै सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई तयारी अवस्थामा बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सिङ्गिङ सके लगत्तै हामी हास्य व्यङ्ग्य प्रतियोगितालाई जोड्नेछौँ। साथै सिङ्गिङ पछि हास्य व्यङ्ग्य प्रतियोगिता, साथै हास्य व्यङ्ग्य सके लगत्तै हामी हास्य कलाकार दिनेश काफ्लेज्यूको प्रस्तुतिलाई हेर्नेछौँ। यसै गरी हामीसँग छ आजको दिन चर्चित लोकगायक प्रचण्ड जीसी र सिलु भट्टराईज्यू हुनुहुन्छ। यसै गरी आधुनिक गायक वीरेन्द्र अग्रहरीज्यू हुनुहुन्छ। यसै गरी चर्चित आधुनिक गायक राज सिगदेलज्यू पनि हामी माझ हुनुहुन्छ र सम्पूर्ण प्रतिस्पर्धी सिङ्गिङका प्रतिस्पर्धी साथीहरूलाई म पुनः एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्थानीय लेखकहरूलाई प्रोत्साहन एवं नेपाली साहित्यको विकासको लागि उज्यालो लालटिन प्रतिष्ठानले फोटो प्रदर्शनी सँगै रहेको उज्यालो लालटिन प्रतिष्ठानको सेल्फी प्रतियोगिताको स्थलमा नेपाली साहित्यको विभिन्न विधाका कृतिहरू राखेको हुँदा इच्छुक साहित्य अनुरागीहरूलाई सम्पर्कको निम्ति अनुरोध गर्दछौँ। र सिङ्गिङ आइडलका प्रतिस्पर्धी कोड नम्बर 1 कृष्ण चालिसेलाई आफ्नो प्रस्तुतिको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण चालिसेज्यू, कोड नम्बर 1।
धन्यवाद कार्यक्रम सञ्चालक सर। र आज मैले फर्किआऊ शान्ति तिमी भन्ने गीत गाउन चाहन्छु कोलादासको। Tap please.
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। हो पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी होइन भने बात लाग्ला आउने पिँढीको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी।
Thank you sir.
उहाँको नाम एकैछिन माइक उहाँलाई दिनुहोस् न। ल यसको अलिकति बढाउ त। ल मोनिटरमा बढायो हुन्छ। कृष्ण चालिसे,
Hello hello.
हजुर सर।
सर्वप्रथम तपाईँ यहाँ भोटिङ राउन्डबाट सेलेक्ट भएर माथि आउनुभएको छ, त्यसको लागि शुभकामना।
Thank you sir.
आज चाहिँ के खाएर आउनुभयो तपाईँ?
आज केही पनि आएन।
कहाँ खाएर आउनुपर्छ नि त।
होइन सर।
राम्रो गाउनुभयो तपाईँ है।
Thank you sir.
Karnadas दाई आफैमा एउटा सिनियर, एउटा रेस्पेक्टेड दाई हुनुहुन्छ। हामी 2056मा हामी 11 12 त्यतिखेर पढ्दाखेरि हामीले पहिलोपल्ट कर्णदासलाई, उहाँ दाईलाई हामीले बुटोलमा बोलाएको थियो, कर्ण दाई र रामकृष्ण ढकाल दाईलाई।
Yes sir.
एकदम रमाइलो मान्छे पनि हुनुहुन्छ। र तपाईँले जुन आज गाउनुभयो धेरै राम्रो गाउनु भएको छ। एक दुई ठाउँमा यो घाँटी सुकेको जस्तो आएछ है,
घाँटी मेरो दुखेको छ त्यही कारण सर।
कहाँ पाइन्छ त्यस्तो भन्नु?
साँच्चै
घाँटी दुखेछ लड्न जाने अनि खाजा खुट्टा दुखेछ भन्नु पाइन्छ र?
होइन सर, साँच्चै दुखेको छ।
त्यो कुरालाई कसरी आफूले सम्हाल्ने भन्ने कुरा हो होइन। तातो पानी खानुहोस्, के गर्नुहोस् है, कन्ट्रोल गर्नुहोस्, त्यो आफ्नो गल्ती चाहिँ सकेसम्म बाहिर नआओस् है। ल, अगाडिको लागि best of luck.
Thank you sir.
धन्यवाद दिन चाहन्छु सरलाई। र म कृष्ण चालिसे कोड नम्बर 1 साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको प्रतिभालाई मन परे कृपया दर्शक महानुभावहरू उहाँलाई भोट गर्न सक्नुहुन्छ। उहाँको कोड नम्बर 1 कृष्ण चालिसे। र आज सिङ्गिङ आइडलबाट दुईजना प्रतिस्पर्धी बिदा लिएका थिए र उहाँहरूलाई भूतपूर्व सैनिक नास्ता पसलद्वारा खाजाको व्यवस्था गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। साथै सिङ्गिङ आइडलको प्रायोजन गर्नुभएको छ SR foods and still र आजको बेस्ट सिङ्गरलाई खाजाको व्यवस्था गरेको छ होटेल ताजमहल प्रोप्राइटर प्रेम छेत्रीज्यूले र A1 Babyland and gift gallery जहाँ बच्चा बच्चीका लागि कपडा पाइने गर्दछ र बेबील्यान्डका प्रोप्राइटर सिर्जना साक्यज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ बेस्ट सिङ्गरको लागि। र म ढिला नगरिकन अर्का प्रतिस्पर्धी कोड नम्बर 2 राहुल सापकोटालाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिले भने यहाँहरूको माझमा सानो भाइ राहुल सापकोटाको प्रस्तुति।
नमस्ते, म राहुल सापकोटा। आज चाहिँ म श्री कर्णदासज्यूले गाएको, पूर्व मित्रले नै गाएको फर्किआऊ शान्ति तिमी भन्ने गीतै गाउन गइरहेको छु। प्लिज ट्र्याक बजाइदिनु होला। फर्किआऊ शान्ति तिमी ललीको
अलिकति बढाइदिनु न। ल ल चेक। ल राहुल भाइ,
हजुर,
अघि कृष्ण चालिसीले गाउनुभयो, अहिले राहुल तिमीले गायो। दुईजनालाई कम्पेरिजन गर्दाखेरि कसको राम्रो लाग्यो तिमीलाई आफूलाई?
अब त्यो त हजुरहरूकै काम हो भन्ने त,
त्यो त मेरै काम हो थाहा छ, तर तपाईँलाई कस्तो लाग्यो? कृष्णले गाएको राम्रो लाग्यो कि तिमीले आफै गाएको राम्रो लाग्यो?
अब आफ्नो हिसाबमा त आफूले गाएको आफूले राम्रो लाग्छ नि त। त्यो त
त्यो कुरा स्वाभाविकै हो। तर मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, तपाईँको उमेर अनुसार अझै यो स्वरमा म्याचुरिटी आउन बाँकी नै छ, अझै निखारिन बाँकी छ तपाईँ। र यस्तो गीतहरू चुज गर्नु भनेको तपाईँको गल्ती हो फेरि है। मैले अस्ति पनि भनेको थिएँ, अलिकति म्युजिक जान्ने हुन्छ कि अलिकति आफूभन्दा बुझ्ने हुन्छ कि सङ्गीत, उहाँलाई सोध्नुहोस् मैले यो गीत गाउँदा कस्तो हुन्छ। जस्तै उहाँलाई गाउँदाखेरि उहाँको अलिकति यो भोइस पनि खुलेको, उमेर पनि पुगेको एउटा, तर एउटा प्र्याक्टिसको कमी पनि हो फेरि है। तपाईँले पहिल्यैदेखि प्र्याक्टिस गरेर आएको भए यो तपाईँको स्वर पनि खुल्थ्यो कि। अरू गीतहरू तपाईँले ट्राई गर्नुभएको भए अझै सहिलो हुन्थ्यो। यो कहीँ कहीँ ठाउँमा हाई जानुपर्ने छ यो गीतमा, त्यही भएर तपाईँको घाँटी पनि कता कता क्र्याक भएको जस्तो पनि सुन्छु म है। यो बेलामा त तपाईँले ख्याल गर्नु पऱ्यो नि त, घाँटी सुकिरहेछ त्यसरी गाउन आउने होइन, त्यो बेला तपाईँले ख्याल गर्नुपर्छ कसरी हुन्छ आफूलाई मेन्टेन गर्नुपर्छ। र यो पर्फर्मेन्स त्यति मलाई चित्त बुझेन है, जति तपाईँले गर्नुपर्ने हो सोर्स, यो तपाईँले सङ सेलेक्ट गर्दाखेरि अलिक ध्यान दिएर सेलेक्ट गर्नुपर्छ है। ल, गुड लक।
Thank you. कृपया मलाई भोलिको दिनमा पनि यस स्टेजमा देख्न चाहनुहुन्छ भने राहुल सापकोटा लेखेर कोड नम्बर 02 मा भोट गर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ राहुल सापकोटालाई कोड नम्बर 2। र म ढिला नगरिकन अर्को प्रतिस्पर्धीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै त्योभन्दा पहिले यस सिङ्गिङ आइडलको प्रायोजन गरेको छ एसआर फुड्स एन्ड स्टिलले। साथै 13औं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2073 मुख्य प्रायोजक अग्नि सिमेन्ट, यसै गरी सहप्रायोजक सिद्धार्थ सिमेन्ट, साथै सहप्रायोजक एनआइसी एसिया बैंक। र म अर्को प्रतिस्पर्धी कोड नम्बर 3, कोड नम्बर 3 सुस्मिता पौडेललाई आफ्नो प्रस्तुतिको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिले पनि यहाँहरूको माझमा कोड नम्बर 3 सुस्मिता पौडेलको प्रस्तुति।
धन्यवाद सञ्चालकज्यू। नमस्ते, मेरो नाम सुस्मिता पौडेल। आज म सैथरी बाजा भन्ने गीत गाउन गइरहेको छु।
सुस्मिताजी,
हजुर सर।
अस्ति बेस्ट सिङ्गर पाउने तपाईँ होइन,
हजुर हो।
आज तपाईँले लास्ट सिङ्गर पनि पाउनुहुन्न, बुझ्नुभयो?
हजुर।
नम्बर 1 तपाईँको गल्ती, यो ट्र्याक होइन, यसलाई म्युजिक भन्छ, इन्स्ट्रुमेन्टल भन्छ है। र म सिरियसली एकदम दुखी छु तपाईँको आजको यो पर्फर्मेन्सले, किन भन्दाखेरि यो ट्र्याक तपाईँलाई ल्याउन कसले सजेस्ट गर्यो?
आफै हो।
आफै गर्नुभयो। तपाईँ कोही साथीहरूलाई माग्नु भएन? कोही साथीहरू कोही यसो आफू युट्युबहरूमा यताउता ट्र्याक खोज्नुभयो?
आफै गरेको सर।
अनि यो तपाईँले प्र्याक्टिस गर्दै गरिराख्दाखेरि तपाईँलाई मैले ठिक गरिरहेको छु कि गल्ती गरिरहेको छु भन्ने महसुस भएन? यो भनेको एउटा इन्स्ट्रुमेन्टल हो, जहाँ त्यो यो छ नि, त्यो बजिरहेछ नि, त्यो भनेको बाँसुरीको हाई पिचले बजाइरहेछ क्या है। त्यहाँनिर तपाईँले गाउन सक्नुहुन्न। किरीको यो सैथरी बाजा एउटै ताल गर्दा तपाईँलाई यो आफै गाह्रो हुन्छ है। यो जुन ओरिजिनल सङ हाम्रो एकजना सिनियर एकजना लेडिजले गाउनु भएको छ, त्यो स्केललाई अझै बढाएर गाई त्यो इन्स्ट्रुमेन्टमा बजाइएको छ कि है। तर तपाईँले यो गल्ती गर्नुभयो आज। तपाईँ राम्रो गाउनुहुन्छ, अस्ति राम्रो नगाएको भए पक्कै पनि तपाईँ यतिजना 9जना 10जना मध्ये तपाईँ बेस्ट सिङ्गर पाउनुहुन्थेन। स्केलको गडबडीले गर्दाखेरि त आजको पर्फर्मेन्स तपाईँको बिग्रन गयो। आगामी दिनमा यस्तो गल्ती नगर्नु होला है। यो जस्तै अब राष्ट्रिय सङहरू गाउनुपर्ने भन्नाले तपाईँले ट्र्याकहरू राम्ररी नभेट्नु भएको होला, तर आउँदो दिनहरूमा यसो साथीहरूलाई पनि सोध्नुहोस्, अरू यस्तो देशभक्ति गीतहरू अरू कुन कुन छ होइन, अरू गीतहरू पनि टन्नै थियो नि त होइन। यो जुन यो कुटुम्बकोबाट गर्नुभयो एकदम ठुलो गल्ती गर्नुभयो कि है। ल अर्को राउन्डमा राम्रो गर्नु होला है। Good luck.
यहाँसम्म पुर्याइदिनको लागि सम्पूर्णमा धन्यवाद। अझै पनि मेरो गल्ती सुधार्नमा सहयोग गर्नुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। मेरो नाम सुस्मिता पौडेल अनि मेरो कोड नम्बर 03, प्लिज मलाई भोट गरिदिनु।